नमस्ते बाबु, नमस्ते नमस्ते। के छ खबर? ठिकै छ होइन त? ठिकै छ, ठिकै छ। अहिलेको तिजमा त्यसरी बाहिर जानु हुँदैन, बाहिरभित्र गर्नु हुँदैन बाबु, हुँदैन। ए भाइ त आउँदैन, लिन आउँदैन, किनभने यत्रो महामारी छ, कोरोना भाइरस छ, व्यापक छ, कोरोना लाग्यो भने मरिन्छ, त्यसैले भाइ त आउँदैन बाबु, आउँदैन। सबै दिदीबहिनीलाई गाउँघरतिर सबैलाई भन्नु नि, त्यस्तै हो। अहिले माइत जानु हुँदैन, यत्रो समस्या छ, एक ठाउँबाट अर्का ठाउँ गयो भने कोरोना सर्छ, त्यसैले जानु हुँदैन, जानु हुँदैन बाबु, जानु हुँदैन। माइत नजाँदैमा फाइदा छ, किनभने आफ्नै घरमा बस्ने, आफ्नै श्रीमान छोराछोरी सासू ससुरासँग दर खाने, त्यो नै फाइदा छ नि, होइन र? हुँदैन हुँदैन, ऊ चाहिँ आउँदैन, अहिले लिन आउँदैन। मैले त सबैलाई त्यस्तै। अहिले म त्यहाँ तलतिर एउटा जजमानले बोलाएको थियो, त्यहाँ तिजको व्रत लाउँछु भनेर बोलाइरहेको थियो, अनि यस्तो महामारीमा व्रत लाउनु हुँदैन भनेर आएको बाबु। फाइदा छ नि, माइतै नगएर घरमै बस्दा फाइदा छ। आफ्ना छोराछोरी स्वास्नी जहान सबैलाई हेर्न पाइयो, श्रीमानसँगै सासू ससुरासँगै बसेर दर खान पाइयो, त्यसमा फाइदा छ नि। सबैलाई फाइदा छ बाबु, सबैलाई फाइदा छ। अब विद्यार्थीलाई त्यसै फाइदा छ, पढ्दै नपढी एसएलसी पास भए, अरूले स्कुलै जानु परेको छैन, दिनै पछि फेसबुक चलाएर घरैमा बसिरहेछन्, त्यो पनि त फाइदै हो नि। कर्मचारीको त कुरै फाल्टै भइगयो नि, अफिसमा जानै परेन, तलब त्यत्तिकै खान पाएका छन्, त्यो पनि फाइदा छ। मन्त्री सांसद सबैलाई फाइदा छ, फाइदा छ। थोरैको सामान किन्ने धेरैको बिल पेस गर्ने, त्यो पनि फाइदै हो नि, फाइदा छ। त्यसैले कोरोना भाइरस आइरहेछ, बाहिर यताउता जानु हुँदैन, घरैमा बस्नुपर्छ, अनावश्यकै रूपमा हिँड्नु हुँदैन, घरमै बस्ने, आवश्यक परिगए बाहिर जाने, मास्क लाउने, अनि सरासर घर आउने, भिडभाडतिर नजाने, घरमा आएर साबुन पानीले हात धुने, आफ्नै घरमा बस्ने, त्यो फाइदा छ, त्यसमा पनि फाइदा छ। शिक्षकलाई झनै फाइदा छ नि, पढाउनै नगइकन घरमै बसेर तलब पाकेको छ, फाइदै छ, फाइदै छ। ठुल्ठुला व्यापारी बिजनेसवाला सबैलाई फाइदा छ, व्यापारीलाई पनि फाइदै छ। 20-10 रुपियाँमा बेच्ने खैनी अहिले 20-25 रुपियाँमा बेच्छन्, त्यो पनि त फाइदै हो नि। ठुला कम्पनी चलाउने मान्छेको सधैँ कम्पनी कम्पनी मात्र भन्थे, अहिले त जानै परेको छैन, आफ्नै घरमा छोराछोरी स्वास्नी केटाकेटी बाबुआमा हेरेर बसेका छन्, त्यो पनि फाइदा छ। ए बिरामी हुनेलाई पनि फाइदा छ बाबु, फाइदा छ। अहिले क्वारेन्टाइनमा बस्नु पर्दैन, होम आइसोलेसन अरे, बिरामी भयो भने पनि घरमै बस्न पाइन्छ, फाइदा छ। सबै कुरा फाइदा छ। सरकारलाई त्यस्तै फाइदा छ। अब निमुखा जनतालाई पनि फाइदा छ नि। सरकारले एक पाउ नुन, आधी केजी दाल, 5 केजीदेखि 7 केजीसम्म चामल दिएको थियो, त्यही चामल खाने बस्ने, अनि त्यो थोरै खानु पर्यो। थोरै खाँदाखेरि ठुल्ठुला रोगहरू कोलेस्ट्रोल अनि ब्लड प्रेसर हाई, सुगर बढ्दैन, नियन्त्रण हुन्छ, त्यो पनि त फाइदै हो नि बाबु। फाइदा छ, फाइदा छ, सबैलाई फाइदा छ। यसचोटिको तिज चाहिँ भने घरैमा बसेर आफ्नो घर परिवारसँग मात्र मिलाएर मान्नुपर्छ बाबु, मान्नुपर्छ। भाइ लिन आउँदैन बाबु, आउँदैन, आउँदै आउँदैन। म त जानै दिन्न, म नआउनु भन्छु। म चाहिँ तिमीलाई पनि नआउनु भन्छु। वरिपरि इष्टमित्र छर छिमेक साथी सङ्गी कसैलाई पनि नआऊ। यसचोटि आफ्नै घरमा तिज मनाऊ, राम्रो हुन्छ, फाइदा हुन्छ। आगो नमरी बाँचिएछ भने सबै फेरि भेला भएर मिलेर गरौँला न।
हुँदैन र? हुन्छ, त्यसरी नै मिलाएर गर्नु। तिमीले पनि यही सन्देश सबैलाई दिँदै जानु। होइन, एउटा कुरो नि, तपाईहरुलाई यो मेरो कार्यक्रम, यो मेरो प्रस्तुति मन पर्यो भने सेयर, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। म यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउँछु। यति भन्दै बिदा हुन्छु। अब बुढो मान्छे, गाह्रो छ हिँड्न, गर्मी समय यस्तो छ। लौ त म बिदा भएँ है त।
बजेन किन तिजैको मादल, बजेन किन